ल, आज जेठ 5 गते सोमबार पनि फेरि रवि लामिछानेको मुद्दा हेर्न नमिल्नेमा राखेको यी राणीका कुपुत्रहरूले। होइन, यो राणीको राज्यमा त जे नि पो हुँदो रहेछ त हौ, जे नि हुँदो रहेछ। मुख नछोडौँ भन, मुख छोड्न बाध्य बनाउन थाले त हो यी काङ्ग्रेस एमालेको झोला बोकेर न्यायाधीश बनेका यी राणीका वाहनहरूले त। होइन, अति गर्नु अत्याचार नगर्नु भन्थे रवि लामिछाने माथि त यिनीहरूले त अत्याचारै पो गरे त, अत्याचारै। होइन, के हो यस्तो? होइन, रवि लामिछानेले सर्वसाधारण जनताहरूले चाहिँ न्याय कहिल्यै नपाउने हो यो देशमा, यो राणीको राज्यमा? अति गरे खति हुन्छ, आगो छोए पोल्छ, अत्याचारले सीमा नागे मुर्दा पनि बोल्छ भन्ने कुरो थाहा रहेछ कि रहेनछ यी काङ्ग्रेस एमालेको झोला बोकेर झोले चम्चे बनेर न्यायाधीश बनेका यी राणीका छाउरा छाउरीहरूलाई? यिनीहरूलाई जिउँदै जलाउनुपर्छ, सडकमा थुचेर भकुन्डो खेल्नुपर्छ, यो सर्वोच्च अदालत सदालत सबै आगो लाउनुपर्छ, अनि मात्रै तपाईँ हामीले न्याय पाउँछौँ भन्ने कुरो प्रष्ट भयो। अब त अत्याचार भयो। अब त पाँचचोटि भइसक्यो यिनीहरूले सारेको हेर्न नमिल्ने मारे। हेर्न नमिल्नेमा पनि कुनै मुद्दा हुन्छ? थुक्क नागाहरू हो, राणीका छाउरा छाउरी हो।